One go.
ल, सबैलाई गुड मर्निङ, नमस्ते, सेवा सेवारो। आज हामी दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङमा 85 डेजमा बनेको हर्क साम्पाङज्यूको अभियान मार्फत बनेको झोलुङ्गे पुलको चाहिँ हामीले चाहिँ आर्थिक आय व्यय विवरणको लागि यता मेरो दाहिनेपट्टि हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। म त्यो झोलुङ्गे पुल निर्माणको overall in charge, over commander, हाम्रो त्यस पुल निर्माणको हाम्रो कोषाध्यक्ष हाम्रो समिता नाना, यसै गरी त्यसमा आर्थिक समितिमै काम गर्ने हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाई र फिल्डमा खट्ने हाम्रो फिल्ड म्यानेजर हाम्रो धन दाई र अहिले गोपाल साहब पनि आउनुहुँदैछ। र आज चाहिँ हामीले त्यो दुमलिङमा बनेको पुलको बारेमा चाहिँ के, त्यहाँ चाहिँ कस्तो कस्तो ले चाहिँ काम गरेर चाहिँ हाम्रो आय व्यय देखाउँदैछौँ भन्ने कुरा अलिकति म जानकारी गराउन चाहन्छु। हामीले त्यो झोलुङ्गे पुलको चाहिँ हामीले हर्क साम्पाङजीको बाहुल्यबाट चाहिँ चैत 2082 सालको चैत 24 गते हामीले शिलान्यास गरेर 2083 साल असार 16 गते हामीले त्यो पुरै कामहरू सम्पन्न गरेर चाहिँ अध्यक्षज्यू श्रमपिताको हातबाट हामीले उद्घाटन गरेर त्यहाँको स्थानीयलाई हामीले एउटा समिति गठन गरेर मर्मत तथा संरक्षण समितिको गठन गरेर हामीले चाहिँ हस्तान्तरण गरेर असारको 2083 साल असारको 23 गते हामी अन्तिम टिम क्लोज गरेर धरान आइपुगेको र देशैभरिको श्रमदाताहरू पनि सबै 2083 सालको असार 23 गतेसम्म आफ्नो घरमा सबै ठिकठाक पुगेको र हाम्रो जति पनि ट्रान्सपोर्टहरूदेखि लिएर हाम्रो त्यहाँको बस्ने सस्ने जति पनि हाम्रो एक्टिभिटी थियो, हामीले 2083 सालको असार 23 गते चाहिँ हामीले चाहिँ क्लोजिङ गरेको र क्लोज गर्दा हामीले असार 17 गते नै हामीले त्यहाँको स्थानीय प्रशासनबाट पनि पुलिस चौकबाट पनि त्यहाँको बारेमा एक जो पनि एक्टिभिटी भयो हाम्रो लगभग 100 डेज, त्यो भित्र हामीले कुनै पनि समाजमा त्यस्तो केही घटनाहरू, श्रमदाताहरूमा त्यस्तो केही घटनाक्रम केही भएन, चोटपटकदेखि लिएर त्यस्तो अनुशासनको कुरा पनि केही नभएको भनेर हामीले त्यहाँबाट क्लियरेन्स पनि लिएर आइसकेका छौँ। र त्यहाँ अब आय व्यय हाम्रो आर्थिक समितिले वाचन गर्दै गर्दाखेरि त्योभन्दा पहिला त्यहाँनिर सबसे पहिला त हामीले सबसे सुदूरपश्चिममा चाहिँ हामीले अभियान सञ्चालन गरेको। सबसे पहिला त्यहाँ हामीलाई चाहिँ अब आउनु जानेको धेरै कठिनाइ थियो। 4 दिनको बाटो हामीले डे नाइट नगरी रातमा होल्ड गर्दै गयो, हल्ट गर्दै गयो भने हामीले ट्याक्कै 4 दिनमा चाहिँ हामी जो हाम्रो अभियान चलेको ठाउँ पुग्थ्यौँ। भन्नुको मतलब यो छ कि गाडीबाट उत्रेर पनि हामी लगभग 4 टु 5 घन्टाको बाटो हिँड्नु जाने कठिन बाटो थियो। त्यसले चाहिँ के मैले चाहिँ दर्शाउँछु भने यातायातको विकटता, हामीले सामानहरू त्यहाँनिर हाम्रो वर्क प्लेस श्रमदान एरियासम्म पुर्याउन धेरै कठिनाइ थियो। जस्तै सजिलो ठाउँमा हामीले एक दिनमा गाडी घोडाबाट सामानहरू त्यहाँ लाग्ने सामग्री पुऱ्याउँथ्यौँ भने त्यहाँ पुऱ्याउन धेरै कठिन थियो, किनभने सामान गाडी आउने सामानदेखि डम्पिङ गर्ने ठाउँदेखि बोकेर जानलाई फेरि 4-5 घन्टाको श्रमदाता लगायत त्यहाँको स्थानीयहरू जो स्थानीयवासी हुनुहुन्थ्यो उहाँहरूको सहयोगमा कतिलाई उहाँहरूलाई चाहिँ हाजिरा स्वरूप पनि सामान बोकायो। त्यो भएर अनि सप्लाई श्रमदाता ल्याउनुमा धेरै कठिनाइ थियो, किनभने त्यहाँ 3टा गाउँमा अब लगभग 200-300 घर थियो। अनि अर्को कठिनाइ यो कारणले हामीलाई धेरै अलिकति समय र आय व्ययमा तलमाथि अलिकति खर्चहरूमा आउन सक्ला। कारण हामीले चैत अन्तिम, वैशाख जेठ असारमा हामीले काम गर्नु पर्यो। मौसम खराब, आँधी हुरी बतास पानीहरू, अब वर्षाले गर्दाखेरि काममा अलिकति अवरोधहरू आउने भएर अलिकति त्यहाँनिर मेन पावर पनि ज्यादा लाग्ने र त्यो 3टा गाउँबाट पनि हामीले मेन पावर त्यहाँबाट युज गर्न प्रयोग गर्न सक्थ्यौँ। तर जेठ पछि चाहिँ त्यहाँको स्थानीयहरू सदा चाहिँ वर्षमा आफ्नो दुध वन भन्ने 2 दिनको बाटो हिँडेर गएर चाहिँ यार्सा गुम्बा खोज्नु जाने भएर चाहिँ त्यहाँ हामीहरूले चाहिँ मेन पावर श्रमदाता प्रोभाइड गर्नु नसकेको अवस्थामा हामीले सुदूर पूर्वबाट 5वटा टिमहरू रोटेट गऱ्यौँ। धरानमा क्लोज गरेर 3 टिम गयो, भोजपुरबाट 1 टिम अनि काठमाडौँबाट 1 टिम गरेर 5वटा टिम चाहिँ हामीले रोटेट गरेर लगभग 371जना चाहिँ हामीले चाहिँ एकदम काउन्टिङमै रोटेट गरेका छौँ र बाँकी बिचमा 5-10 जना आउने जाने भएर लगभग 500 मान्छेको श्रमदाताहरूको त्यहाँनिर चाहिँ हामीले काम गरेको छौँ। र श्रमदाताहरूलाई यहाँनिर लिएर जाँदाखेरि धेरै टाढो बाटो, गाडी घोडा बन्दोबस्ती गरेको थियौँ। अब त्यो भएर एउटा सामान जस्तै खलङ्गा बजारबाट चाहिँ त्यो डुम्लिङसम्म पुऱ्याउँदाखेरि 1 रुपियाँको सामान लिएर चाहिँ त्यो डुम्लिङ पुग्दा त्यो झन्डै 4 रुपियाँ 5 रुपियाँ पर्न जान्थ्यो होइन। त्यो भएर हाम्रो मेरो आर्थिक समितिको मेरो नाना मेरो दाइहरूले 2-3 दिन लगाएर हामीले पुरै अडिट गराएर आय व्यय हामीले निकालेको छौँ र जति पनि लागेको छ हामीले यसको शीर्षक वाइज छुट्याएको छौँ, कति केमा लागेको छौँ, त्यसमा A to Z बिलहरूदेखि लिएर हामीले सबै अट्याच गरेर हामीले फाइल पनि रेडी गरेका छौँ। र अहिले म त्यहाँको श्रम अगुवा, त्यहाँको नेतृत्व ओभरअल नेतृत्व गरेको मैले चाहिँ हिसाबले अलिकति भूमिकालाई मैले प्रष्ट पारेको हो। र बाँकी आय व्यय खर्च चाहिँ हाम्रो संस्थाको केन्द्रीय कोषाध्यक्ष प्लस डुम्लिङ झोलुङ्गे पुल निर्माणका कोषाध्यक्ष हाम्रो समिता नानालाई म अनुरोध गर्छु कि यहाँको जो आय व्ययलाई चाहिँ वाचन गरिदिनु अनुरोध गर्छु। आदरणीय नाना समिता दिदी।
धन्यवाद प्रसाद भाइ। सबैजनालाई नमस्कार। हामीलाई थाहा छ हाम्रो झोलुङ्गे पुल निर्माण भइसकेको छ। म धेरै भूमिका नमातिकन म तपाईँहरूलाई सरस्वती रूपमा आइबिए सुनाउन गइरहेको छु।
बोलाउँछ
हर्का साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल निर्माण अभियान। हामीलाई ब्याङ्क क्युआरबाट हामीले क्युआर सार्वजनिक गरेको थियौँ। ब्याङ्क क्युआरबाट 2,71,506 रुपैयाँ 6 रुपैयाँ .01 आएको छ भने नगद अब क्युआर मार्फत यति आयो भने नगदबाट चाहिँ 49,65,595 रुपियाँ आएको छ र नगद र ब्याङ्क गरी जम्मा आएको रकम 2,50,37,101 रुपैयाँ .01 रहेको छ। जम्मा खर्च रकम आएको छ 1,29,29,174 रुपियाँ आएको छ। जसमध्ये के केमा खर्च भयो भन्नुहुन्छ भने चाहिँ दार्चुला झोलुङ्गे पुल सामग्री खरिदमा झोलुङ्गे पुल सामग्री 45,27,924 रुपैयाँ, सर्वे खर्च सर्वे टोली जानुभएको थियो 4,24,034 रुपैयाँ, मिसिन खरिद 5,24,655, अफिस डकुमेन्ट खर्च 36,900, जम्मा गरेर 55,13,523 रुपैयाँ जम्मा हाम्रो पुलमा खर्च भएको छ भने प्रशासक खर्च भनेको एडमिन खर्चहरू चाहिँ यस प्रकार रहेको छ।
प्रशासनिक
यातायात खर्च 28,48,383 रुपैयाँ रहेको छ। खाना खर्च 16,40,642 रुपैयाँ। बस्नको निम्ति त्यहाँ क्याम्प खडा गर्दाखेरि खर्च आएको छ 5,91,595 रुपैयाँ। ध्वनि तथा विविध खर्च आएको छ
47
12,47,704 आएको छ। जम्मा खर्च 74,15,651 रुपैयाँ रहेको छ। यसरी चाहिँ हाम्रो यो चाहिँ एडमिन खर्चमा आएको छ। जम्मा खर्च, प्रशासनिक खर्च, एडमिन खर्च र झोलुङ्गे पुल गरेर दुईटाको खर्च गरेर चाहिँ यो पनि बताउनु पर्छ नि त।
74 लाख
74,15,651 रुपियाँ रहेको छ प्रशासनिक खर्च, एडमिन खर्च र झोलुङ्गे पुल 55,13,523 गरेर दुईटा गरेर जम्मा खर्च हाम्रो 1,29,29,174 रुपियाँ भएको छ।
सामग्री
र फेरि पनि म टोटल खर्च भन्न चाहन्छु, 1,29,29,174 रुपियाँ भएको छ। र अहिलेसम्म ब्याङ्कमा रहेको खर्च छ 1,04,45,452 रुपियाँ .01 रहेको छ भने हाल
बाँकी रहेको पैसा अहिले।
हजुर, बाँकी रहेको ब्याङ्कमा रहेको छ र हामीसँग नगद पैसा छ 16,15,941 रुपियाँ मात्र रहेको छ।
यो चाहिँ तपाईँहरूसँग हातैमा छ।
र हजुर, हातमा छ। र यो क्यास र ब्याङ्क गरेर हामीसँग 1,20,61,393 रुपियाँ .01 रहेको छ। हजुर, बचत रहेको छ।
जम्मा फेरि भन्नुहोस् त एकचोटि टोटल
क्यास र नगद गरेर 1,20,61,353 रुपियाँ 93 रुपियाँ हजुर 01 रहेको छ।
पैसा भनेपछि यति बचत छ।
बचत छ अहिलेसम्म हामीसँग होइन। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो खर्च र बचत यति नै हो।